किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, किसान प्रश्न मञ्च कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घरखेतबाट समेटिएका किसानका समस्या अनि जिज्ञासालाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा किसानहरूले राख्नुभएका फलफुल बालीसँग सम्बन्धित समस्या अनि जिज्ञासालाई सम्बोधन गर्नेछौँ। सम्बोधन गर्नका लागि विज्ञको रूपमा हुनुहुन्छ समशीतोष्ण बागबानी केन्द्र किर्तिपुरकी बागबानी विकास अधिकृत निशा कणेल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
युवराज शाहीले जुनी चाँदे 2 जाजरकोटबाट सुन्तलाको बिउबाट बिरुवा कसरी उत्पादन गर्न सकिन्छ भनी जिज्ञासा राख्नुभएको छ।
सुन्तलाको बिउबाट बेर्ना निकाल्नको लागि सर्वप्रथम त हाम्रो नर्सरी चाहिँ 1000 मिटर उचाइभन्दा चाहिँ माथि हुनुपर्ने कुरामा चाहिँ हामी स्योर हुनुपर्छ। त्योभन्दा तल चाहिँ बिरुवा उत्पादनका गतिविधिहरू चाहिँ हामीले गर्नु हुँदैन। हाम्रो नर्सरी उचित उचाइमा छ भने चाहिँ हामीले मङ्सिरदेखि माघसम्म सुन्तला पाक्ने सिजनमा राम्ररी पाकेका सुन्तलाहरूलाई लिएर आएर त्यसबाट बिउहरू निकालेर र बिउमा चिल्लो पदार्थ रहेको हुन्छ जसलाई सफा पानीले पटक पटक धोएर चाहिँ त्यसको चिल्लो पदार्थहरू हटाएर चिस्यानमा अथवा सेपिलो ठाउँमा सुकाएर बिउ निकाल्न सक्छौँ। चिल्लो पदार्थलाई कहिलेकाहीँ नगएको खण्डमा चाहिँ खरानीहरूसँग दलेर पनि हामीले त्यसको चिल्लो पदार्थ हटाएर छारीमा सुकाएर चाहिँ त्यसपछि त्यसलाई नर्सरीमा रोप्नको लागि चाहिँ प्रयोग गर्न सक्छौँ। यसरी बिउ निकालिसकेपछि चाहिँ कम्तीमा नि एक हप्ताभित्र चाहिँ रोपण कार्य चाहिँ गर्नुपर्ने हुन्छ, नत्र बिरुवाको उम्रने शक्तिमा धेरै ह्रास आउँछ। बिउ निकालिसकेपछि रोप्नको लागि हामीले जमिनमा पनि बेर्ना उत्पादन गर्न सक्छौँ भने प्लास्टिकका नर्सरी ट्रेमा पनि उत्पादन गर्न सक्छौँ। यदि भुइँमा नर्सरी लगाउने हो भने सर्वप्रथम नर्सरी लगाउने ठाउँ चाहिँ पारिलो जग्गा, घाम लाग्ने, सिँचाइको सुविधा भएको, पहिला उक्त ठाउँमा चाहिँ कुनै रोगहरू लागेका बिरुवाहरू नभएका ठाउँलाई चाहिँ हामीले रोज्नुपर्छ। त्यस्तो ठाउँलाई चाहिँ रोजिसकेपछि 1 मिटर चौडाइ र लम्बाइ चाहिँ आवश्यकता अनुसार बनाएर नर्सरी बियाड चाहिँ तयार गर्न सक्छौँ। उक्त नर्सरी बियाड तयार गर्ने क्रममा बिउ रोप्नभन्दा 2 हप्ता अगाडिदेखि नै माटोहरू चाहिँ निर्मलीकरणका कार्यहरू चाहिँ गर्नुपर्छ। त्यसमा हामी पाउँछौँ भने जङ्गलको प्राङ्गारिक पदार्थयुक्त माटोलाई लिएर आएर पनि मिसाउँदा अझ राम्रो हुन्छ, तर मिसाउनु पूर्व त्यसलाई पनि हामीले उपचार गर्नुपर्ने चाहिँ हुन्छ। विभिन्न ढुसीनाशक विषादीहरूले उपचार गरेर ती माटोहरूलाई प्रयोग गर्दा त्यसमा भएका खाद्य तत्त्वले गर्दाखेरि नर्सरीका बेर्ना हुर्किनको लागि चाहिँ मद्दत पुर्याउँछ। माटो त्यस्तै गरी त्यसमा चाहिँ प्रति वर्ग मिटर का दरले 5 केजी गोबर मल अथवा प्राङ्गारिक कम्पोस्ट मलहरू तथा गडौले मलहरू मिसाएर चाहिँ त्यसलाई राम्रोसँग तयार गर्नुपर्छ। तयार गरिसकेपछि ती बिउहरूलाई चाहिँ 10 सेन्टिमिटरको दूरीमा लामा लामा लाइनहरू बनाएर र प्रत्येक लाइनमा करिब 2 सेन्टिमिटर जति गहिरो गरी बिउ खसाल्नुपर्छ र बिउ चाहिँ 2 अङ्गुलको दूरीमा चाहिँ खसाउँदै जानुपर्छ र खसाइसकेपछि त्यसलाई हल्का रूपमा माटोले पुरेर त्यसमाथि चाहिँ छापोहरू राखेर सिँचाइ दिन सकिन्छ। यदि अत्यधिक चिसो छ भने चाहिँ त्यसलाई सानो प्लास्टिकको गुम्बजहरू बनाएर पनि छोप्न सकिन्छ, जसले गर्दा बिरुवाको उम्रने क्रियालाई चाहिँ अलिकति छिटो गर्न पनि सक्छ।
यदि हामी प्लास्टिकको ट्रेमा चाहिँ बिरुवा उत्पादन गर्दैछौँ भने चाहिँ अलि ठुला साइजका प्लास्टिक ट्रेहरू पनि पाउँछ। पहिला सुरुमा चाहिँ मिडिया तयार गर्नुपर्छ। मिडिया भनेको चाहिँ बिरुवा हुर्कने एउटा माध्यम हो, जुन चाहिँ माटो, मल र बालुवाको मिश्रणबाट चाहिँ तयार गर्न सक्छौँ। एक भाग माटो, एक भाग बालुवा र एक भाग चाहिँ प्राङ्गारिक मल अथवा राम्रोसँग कुहिएका मलहरू तथा गड्यौले मलहरूको मिश्रणबाट चाहिँ तयार गर्न सक्छौँ। र त्यो उक्त ट्रेलाई चाहिँ हामीले फिल गरेर त्यसमा चाहिँ बिउ खसालेर त्यसलाई पनि जमिनमै बेर्ना हुर्काएको तरिकाले चाहिँ छापो दिएर सिँचाइ गरेर गर्न सक्छौँ। तर उक्त ट्रेमा चाहिँ पानीको निकासको लागि भनेर पुवालहरू छ कि छैन, यदि छैन भने आफूले पनि बनाएर निकासको व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ। र त्यसलाई चाहिँ सिधै भुइँमा राख्नुभन्दा इँटा अथवा ढुङ्गाबाट केही माथि 30 सेन्टिमिटर जति उचा बनाएर त्यसमा चाहिँ ट्रेहरू राखेर चाहिँ जमाउनको लागि छोडिन्छ। यी बेर्नाहरू चाहिँ करिब एक महिनामा चाहिँ 50% जति उम्रिएका हुन्छन्। उम्रिएपछि त्यसको छापोहरू हटाउनु पर्ने हुन्छ र नियमित रूपमा त्यसमा मोइस्चर छ कि छैन भनेर सिँचाइ गर्ने काम चाहिँ गर्नुपर्छ। त्यस्तै गरेर यी बेर्नाहरूलाई चाहिँ बर्खा सुरु भएपछि असारतिर चाहिँ दोस्रो नर्सरीमा चाहिँ फेरि ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ। दोस्रो नर्सरीमा ट्रान्सप्लान्ट गर्ने क्रममा पनि भुइँमै पनि नर्सरी बनाएर गर्न सकिन्छ अथवा ती ट्रेमा उत्पादन गरेका बेर्नाहरूलाई चाहिँ पोलीपटमा पनि रोपण गर्न चाहिँ सकिन्छ। यदि भुइँमा नै उत्पादन गर्ने हो भने चाहिँ पहिलो नर्सरी जस्तै गरेर जमिन तयार गरेर करिब 30 सेन्टिमिटर जति दूरीमा चाहिँ लाइन टु लाइन 30 सेन्टिमिटर दूरी राखेर लाइनभित्र 15-15 सेन्टिमिटरको दूरीमा चाहिँ पहिलो नर्सरीका बेर्नाहरूलाई चाहिँ रोप्नुपर्छ। ती बेर्नाहरू 7-8 पाते भएका हुन्छन् र 20 सेन्टिमिटरसम्मको हाइटका अथवा 25 सेन्टिमिटरसम्मको हाइटको हुनसक्छ। त्यसरी रोप्ने क्रममा चाहिँ बेर्नाहरूको जरा गुजुल्टिएको अथवा बाङ्गो भएको, बटारिएको छ भने त्यस्ता बिरुवाहरूलाई चाहिँ हटाउनुपर्छ र राम्रो सिधा विकास भएका जराहरूलाई चाहिँ हामीले पहिलो नर्सरीबाट दोस्रो नर्सरीमा फेरि ट्रान्सप्लान्ट गर्न सक्छौँ। र त्यसमा मल दिने, पानी दिने कामहरूलाई निरन्तर गर्नुपर्यो। त्यस्तै गरी यदि हाम्रा ट्रेका नर्सरी छन् भने पोलीपटमा हामी सार्दैछौँ भने पोलीपटमा सार्नको लागि प्रयोग गरिने मिडिया पनि पहिलो तरिकाले जस्तै गरेर तयार गरेर त्यसमा चाहिँ यो प्लास्टिक ट्रेका बिरुवाहरू लाई चाहिँ हामीले ट्रान्सप्लान्ट गर्न सक्छौँ र अर्को बर्खामा चाहिँ हामी आफ्नो बेर्ना चाहिँ मुख्य बगैँचामा सार्नको लागि चाहिँ तयार गर्न सक्छौँ, बेच्न सक्छौँ अथवा लगाउन सक्छौँ।
त्यसैगरी अर्को जिज्ञासामा किरण गिरीले त्रिवेणी 7 रोल्पाबाट सुन्तला र कागती खेती कति उचाइसम्म गर्न सकिन्छ भनी जिज्ञासा राख्नुभएको छ।
तराईदेखि 1500 मिटर हाइटसम्म सुन्तला जातका बालीहरूको खेती गर्ने गरिन्छ। तथापि यस अन्तर्गत पर्ने थुप्रै बालीहरूको सबै ठाउँमा सबै बालीहरूले चाहिँ अधिकतम उत्पादन दिन चाहिँ सक्दैनन्। त्यसको लागि चाहिँ उचित उचाइमा चाहिँ यसको बगैँचा स्थापनाको कार्य चाहिँ गर्नुपर्ने हुन्छ। सुन्तलाको लागि एकदमै उत्तम उचाइ चाहिँ 1000 देखि 1200 मिटरसम्मलाई चाहिँ लिने गरिन्छ भने त्यस्तै गरी दोस्रो उपयुक्त उचाइ भनेर चाहिँ 700 देखि 900 मिटरको उचाइलाई चाहिँ लिने गरिन्छ। त्यस्तै गरी तेस्रो उपयुक्त उचाइ भनेर चाहिँ 1200 देखि 1400सम्म चाहिँ लगाउन सकिन्छ। र साथै अब यो 1000 देखि 1200 उचाइमा चाहिँ सुन्तलाको फलको गुणस्तर पनि एकदमै राम्रो निस्किन्छ भने जति हामी माथि गयो त्यति यो फलको बोक्राहरू अलि बाक्लो हुने, अमिलोपन बढ्ने जस्ता समस्याहरू चाहिँ आउन सक्छन् भने तल जति उपयुक्त उचाइभन्दा तलतिर गयौँ फल अलिकति खल्लो हुने समस्याहरू चाहिँ आउन सक्छ। त्यही भएर उचित उचाइमा लगाउनु चाहिँ अति आवश्यक छ। त्यस्तै गरी कागतीको हकमा चाहिँ 500 देखि चाहिँ 1400 उचाइसम्म, समुद्री सतहदेखिको उचाइसम्म चाहिँ कागती खेतीको सफल व्यावसायिक खेती चाहिँ गर्न सकिन्छ।
त्यसैगरी अर्को जिज्ञासामा फलेबास 9 पर्वतबाट चित्रबहादुर पौडेलले सुन्तलाको डाँठमा सेतो धब्बा देखिएको छ, के भएको होला र कसरी हटाउने होला भनी जिज्ञासा राख्नुभएको छ।
मुख्य गरेर रोगले पनि हुनसक्छ अथवा किराको असरले पनि, प्रभावले पनि यस्तो देखिने हुनसक्छ। सुन्तलामा देखिने सिट्रस ब्लाइटले गर्दाखेरि सुन्तलाका पात तथा डाँठमा पनि सेता धब्बाहरू अथवा पहेँला धब्बाहरू चाहिँ देखिने गर्दछ भने सुन्तलामा लाग्ने स्केल इन्सेक्ट्स अथवा स्केल किराले, कत्ले किराले पनि बोटमा चाहिँ सेतो धब्बाहरू चाहिँ देखिने हुन्छ। यसको व्यवस्थापनको लागि अघि भने जस्तै गरेर हामीले बगैँचा सरसफाइमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। पहिला लागेका रोग लागेका हाँगा बिगाहरू तथा किरा लागेका हाँगा बिगाहरूलाई काटछाट गर्ने, हटाउने जस्ता क्रियाकलापहरू गर्नुपर्यो। त्यस्तै गरी हाम्रो नियमित सुन्तला जातको हेरचाहको लागि गर्ने वार्षिक कार्यतालिकामा जुन 1% बोडो मिश्रणहरू स्प्रे गरिन्छ त्यसलाई नियमित रूपमा चाहिँ स्प्रे गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यो कत्ले किराको हकमा चाहिँ यसको आवरण अलिकति बाक्लो खालको र कुनै विषादी छर्दा पनि भित्र उसलाई असर नपर्ने प्रवृत्तिको हुन्छ। त्यसैले गर्दा पनि खनिज तेलको स्प्रेबाट चाहिँ यसको नियन्त्रण गर्न सकिन्छ। यी कुराहरूमा ध्यान दियो भने चाहिँ हामी यो सुन्तलाको डाँठमा देखिएका सेता धब्बाहरू तथा पहेँला धब्बाहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ।
त्यसैगरी अर्को जिज्ञासामा अम्बाको पात र डाँठमा सेतो कपासले ढाकेको छ, के भएको होला र कसरी हटाउने होला भनी तुलसीपुर 12 दाङबाट बसन्त कुमार चौधरीले जिज्ञासा राख्नुभएको छ।
अम्बामा देखिने सेतो कपास जस्तो ढुसीको समस्या अम्बाको व्यावसायिक खेतीको लागि चाहिँ एकदमै समस्याको रूपमा नै छ। यसलाई चाहिँ बेलैमा समाधानको उपायहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। यो मुख्य गरेर अम्बामा लाग्ने मिलिबग भन्ने किराको कारणले चाहिँ हुने गर्दछ। मिलिबग किराले चाहिँ आफ्नो बिस्टाएर चाहिँ आफ्नो ज्यान छोप्ने खालको सेतो धुलो अथवा रुई जस्तो पदार्थ निकाल्छ, जुन गुलियो पनि हुने गर्छ। त्यसले आफूलाई छोप्ने कारणले गर्दा हामीले हेर्दाखेरि बोटमा सेतो धुलो अथवा पाउडर लगाए जस्तो खालको अथवा कपासको रुई भए जस्तो खालको चाहिँ देख्न सक्छौँ। त्यो पदार्थ जुन सेतो छ त्यो गुलियो पनि हुने कारणले गर्दा त्यहाँ कमिलाको आवत जावत पनि हुने गर्छ, जसले चाहिँ ती किराहरूलाई एक ठाउँबाट अर्को ठाउँमा ओसार्ने, फैलाउने, त्यो समस्या बढाउने काम चाहिँ गरिरहेको हुन्छन्। त्योदेखि बाहेक त्यो गुलियो पदार्थको कारणले गर्दा त्यहाँ कालो ढुसी, सुटी मोल्ड भन्छ जसलाई, सुटी मोल्डको पनि फैलाव चाहिँ बढ्दै जान्छ। यसले गर्दाखेरि किराको प्रवृत्ति अनुसार चुसाहा प्रवृत्तिको किरा भएको कारणले गर्दा उसले चुसेको डाँठ अथवा पातहरू चाहिँ खुजमुजिने खालका, त्यस्तै गरी यसले सुटी मोल्डलाई पनि बढावा दिने कारणले गर्दा सुटी मोल्ड लागेका भागहरू चाहिँ कुहिने, पहेँलिने, कुहिने जस्तो समस्याले गर्दाखेरि बोटको उत्पादनमा चाहिँ ह्रास ल्याउने गर्छ। त्यही कारणले गर्दा यस्ता किराहरूको नियन्त्रणको लागि चाहिँ सर्वप्रथम फाटफुट्ट देखिने बित्तिकै तिनीहरूलाई म्यानुअली नै हामीले हातको अथवा लट्ठीको भरले त्यस्ता लागेका हाँगा बिगा पातहरू चाहिँ हटाउने गर्नुपर्छ। त्योदेखि बाहेक यसको प्रकोप अलि बढी नै छ अथवा बढ्ने अवस्थामा छ भने चाहिँ त्यसलाई हामीले गाईको गौत 1 भाग र 4 भाग पानी मिसाएर गरेको मिश्रणले पनि छर्किन सक्छौँ अथवा त्यस्तै गरेर निम ओइल 1 लिटर पानीमा 5 थोपा जति निम ओइल र 10 थोपा जति लिक्विड डिटर्जेन्टको मिसाएर झोलले पुरै बोट भिज्ने गरी पनि हामीले स्प्रे गर्न सक्छौँ। तर यदि सेतो मिलीबगको असर चाहिँ बोटभरि एकदमै फैलिएको अवस्था छ भने हामीले बजारमा पाउने विभिन्न किसिमका कीटनाशक विषादीहरूको स्प्रे गरेर पनि यसलाई चाहिँ नियन्त्रणमा लिन सक्छौँ।
अर्को जिज्ञासामा बिना एसीको सुन्तला भण्डारण गर्न सकिन्छ वा सकिँदैन भनी ताप्लेजुङबाट विष्णु भट्टराईले जिज्ञासा गर्नुभएको छ।
भण्डारण गर्नको लागि चाहिँ मुख्य गरेर यो तापक्रम र सापेक्षिक आर्द्रताको चाहिँ व्यवस्थापनबाट चाहिँ भण्डारण गर्ने गरिन्छ। सुन्तला जस्ता बालीहरू हाम्रो टिपाइपछि पनि उनीहरूमा श्वास प्रश्वास, आफ्नो सतहबाट पानीको मात्रा चाहिँ गुमाउने जस्ता क्रियाकलापहरू चाहिँ भइरहेको हुन्छ। उनीहरू पनि सास फेरिरहेका हुन्छन्, त्यस्तै गरी तातो छोडिरहेका हुन्छन्। यदि हामीलाई यस्ता वस्तुहरू भण्डारण गर्नु छ भने तिनीहरूको जुन ताप छोडिरहे, सतहको ताप छोडिरहेको हुन्छ, त्यसलाई चाहिँ केही घटाउनु पर्ने चाहिँ हुन्छ नै। किनभने यदि हामीले भण्डारणमा राखेका सुन्तलाहरूको एसी अथवा केही कुनै माध्यमबाट तापक्रम न्यूनीकरण गरिएको छैन भने त्यसबाट निस्कने हिटको कारणले भण्डारणमा राखेका सुन्तलाहरू चाहिँ छिटो बिग्रने गर्दछ। तातो बढ्ने बित्तिकै श्वास प्रश्वासको दर पनि बढ्ने गर्छ, जसले गर्दा हामीले धेरै दिनसम्म चाहिँ त्यसलाई राख्न सक्दैनौँ। त्यही कारणले गर्दा चिस्यान चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ, तर एसीकै प्रयोग नगर्न पनि सकिन्छ कि अरू कुनै विकल्प छ कि भन्ने बुझ्न खोज्नु भएको होला सायद। त्यसको लागि हामीले चाहिँ हाम्रो पहिलेदेखि प्रयोग हुने सेलार स्टोरेजमा पनि सुन्तलाको चाहिँ भण्डारण गर्न सक्छौँ। यो चाहिँ एक किसिमको अन्डरग्राउन्ड स्टोरेज हो, जुन चाहिँ मुख्य गरेर उत्तर मोडा फैलिएको पहाडी भिरालो ठाउँमा चाहिँ खनेर चाहिँ गराइने गरिन्छ, जसको चाहिँ स्टोरेजको तीनवटा भाग चाहिँ माटोकै भित्ताहरूबाट बनेको हुन्छ भने एउटा अगाडिको भाग चाहिँ पस्नलाई, निस्कनलाई तथा भेन्टिलेसनको लागि भनेर झ्याल ढोकाहरू चाहिँ राखिएको हुन्छ, जसमा चाहिँ सुन्तलाहरू भण्डारण गर्दाखेरि बाहिरको टेम्परेचरभन्दा करिब करिब 10 देखि 12 र कोही अझ चिसो ठाउँमा 15 डिग्री सेल्सियससम्म पनि कम तापक्रममा चाहिँ सुन्तला भण्डारण हुने हुन्छ। यदि एकदमै सुक्खा भएको सुक्खा एरिया छ भने चाहिँ त्यहाँ यो पर्फोरेटेड पाइपहरूबाट पानी सप्लाई गरेर त्यसको सापेक्षिक आर्द्रताभित्र कायम गर्न पनि सक्छौँ, त्यसरी पनि गर्न सकिन्छ। यसरी चाहिँ हामीले एसी नै नचलाइकन पनि सुन्तला चाहिँ 20 दिनदेखि 1 महिनासम्म चाहिँ भण्डारण गर्न सक्छौँ सेलार स्टोरेजको मद्दतले।
किसानहरूले राख्नुभएको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रद्वारा सञ्चालित किसान कल सेन्टरको टोल फ्री नम्बर 1660 01 95000, साथै मेल एड्रेस info@aitc.gov.np मा आफ्नो समस्या तथा जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हस्त, आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।